मिडियाका पर्सनालिटीमा पनि धेरै प्रतिस्पर्धा हुँदो रहेछ नि। तपाईँले प्रधानमन्त्रीको अन्तर्वार्ता लिएपछि रवि लामिछाने रिसाउनु भयो अरे नि।
होइन, रिसाउनु दिनु, सुन्नुहोस्, म त्यतातिर जानै चाहन्न। प्रधानमन्त्रीको अन्तर्वार्ता तपाईँले पनि लिन सक्नुहुन्छ प्रक्रियामा जाँदाखेरि, त्यसरी त्यो ठुलो कुरै होइन। पत्रकारको लागि प्रधानमन्त्रीको नेताको अन्तर्वार्ता लिनु ठुलो कुरा होइन। हल्लाले के गर्छ, हल्लै हल्लाको देश हो भने होइन, कसले भने?
म मेरो ल्याकत छ र केपी शर्मा सरलाई चाहिँ सुझाव दिन। म एउटा सानो कलाकार, हास्य कलाकार, हास्य विधामा मभन्दा उहाँ पोख्त हुनुहुन्छ।
धमलाजी, स्वागत छ हजुरलाई।
Thank you so much,
कति क्रेज हो हजुरको, कति ह्यान्डसम आउनु भएको के हो?
तपाईँहरूको माया यस्तै नै
माया हो?
हो।
नेपालको राजनीतिको बारेमा विशेष बहस गर्नुहुन्छ, भारत गएर आउनुभयो, अहिले यस्तो चर्केको छ, के भन्नुहुन्छ? हिजो यत्रो जुलुस भयो, केपी ओलीको र प्रचण्डको दोहोरी चल्छ, तपाईँको के छ भने?
होइन, देशको राजनीति जसरी अगाडि बढिरहेछ त्यसमा अहिलेको युवा पुस्ता, खास गरी देशका जनताहरू चिन्तित छन्, जनताहरू अन्यलमा छन्। देशमा दलीय व्यवस्थाको विकल्प छैन, प्रजातन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन। तर दलहरूले अब सच्चिनुपर्छ। दलहरूले कमी कमजोरी गरेका छन्। जसरी नेपाल कम्युनिस्ट पार्टी फुट्यो, फुटिसकेपछि राजनीतिमा विकृत पाटोहरू बाहिर आउन थालेको छ, आरोप प्रत्यारोप सुरु भएको छ। प्रधानमन्त्रीको एउटा कुरा आउँछ, प्रचण्डको अर्को कुरा आउँछ, माधव कुमार नेपालको अर्को कुरा आउँछ, ईश्वर पोखरेलको अर्को कुरा आउँछ, गोकुल बास्कोटाको अर्को कुरा आउँछ, तपाईँलाई थाहा छ, नारायण काजीको अर्को कुरा आउँछ। भनेपछि हामी कहाँ छौँ, कुन अवस्थामा छौँ? आज प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस के गर्दैछ, जनताको प्रश्न छ।
यही विषय तपाईँले प्रचण्डको विशेष अन्तर्वार्ता लिनुभयो नि, उहाँले प्रधानमन्त्रीज्यूलाई धेरै आरोप लगाउनु भयो, तपाईँले त धेरै एनालाइसिस गर्नुभयो नि, यति धेरै बुझेको व्यक्ति प्रचण्डले यति धेरै गर्दाखेरि तपाईँले के बुझ्नुभयो त वास्तवमा?
होइन, प्रचण्ड र केपी शर्मा ओलीको जुन किसिमको हामीले एउटा सोच बनाएको थियो, केमिस्ट्री मिल्यो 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 मिलेर जाने हो भनेर भनेको थियो नि, 2.5 वर्ष पुगिसकेपछि छत्ताछुल्ल भएर बाहिर आयो। सबैभन्दा नेपाली राजनीतिमा अहिले पछिल्लो समय केपी शर्मा ओली र प्रचण्डको जुवारी जुन चलेको छ नि, यो जुवारी किन र केका लागि हो? दुवैले जुन किसिमको आरोप प्रत्यारोप, पोल खोलाखोल भण्डाफोर गरिरहनु भएको छ नि, त्यसमा नेपाली जनता खुसी छैन। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई पनि, म भन्न चाहन्छु प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सबैलाई।
प्रचण्डजीलाई सोध्नु पनि तपाईँले हरेक प्रश्न सोध्नु होस्, तपाईँले
अहिले मैले धेरै सोधेँ, तर प्रचण्डजीलाई मेरो आग्रह छ, केपी शर्मा ओलीलाई मेरो आग्रह छ, अदालतले एउटा निर्णय गर्ला। अब हामीले जनतालाई आज दुःखमा छ नि, जुन पारिरहेका छौँ, समस्यामा पारिरहेका छौँ, जनताहरू जुन समस्यामा छन् त्यतातिर ध्यान दिनुहोस्। आज कोभिडको खोप आयो, भारतले त्यो 10 लाख खोप, तर त्यो खोप हामीले छ नि 10 लाख खोपले पुग्छ? अरू खोप ल्याउनको लागि पहल गर्नुहोस्, अरू देशबाट किनेर ल्याउनुहोस्, खरिद गर्नुहोस्। मान्छेलाई आज कोभिडको समस्या छ, सन्तासमा छन् मान्छेहरू, विभिन्न भाइरसहरू आइरहेछ, त्यतातिर सरकारको ध्यान छैन, त्यतातिर छलफलको विषयवस्तु बन्दैन, खालि आरोप प्रत्यारोप, खालि गाली गलौजमा देशका नेताहरू उत्रेका छन्। मेरो त भन्नु के छ भन्दाखेरि सबैलाई, शीर्ष नेताहरूलाई हेर्नुहोस्, अब प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्नुहुन्न।
प्रचण्डजीले त्यति धेरै आरोप लगाउनुहुन्छ भने तपाईँले विश्वास गर्नुभएको थियो?
होइन, मलाई थाहा थियो, किन भन्दाखेरि प्रचण्ड र केपी शर्मा ओलीको केमिस्ट्री मिलेकै थिएन। त्यतिखेर उहाँहरूको मिलाप भनेको सत्ताको लागि थियो क्या, उहाँहरूको सम्झौता भनेको, उहाँहरूको एकता भनेको सत्ताको लागि थियो, पदको लागि थियो। जब कुरा मिलेन उहाँहरू छुट्टिनुभयो, छुट्टिसकेपछि आरोप प्रत्यारोप,
सत्ता पनि त उहाँहरूकै थियो नि त, नेकपा बनाइएकै थियो नि।
अनि प्रचण्डलाई प्रधानमन्त्री बन्न केपी शर्मा ओलीले दिनुभएको थियो र उहाँहरूको बिचमा एउटा सम्झौता थियो, त्यो सम्झौता तोड्दै गयो। अब केपी शर्मा ओलीले भन्नुभएको छ मलाई 5 वर्षको प्रधानमन्त्री प्रचण्डले बनाएको, मैले त मानेको थिइनँ, मैले त चाहेको थिइनँ, 2.5 वर्षमा एउटा सहमति भएको थियो। धेरै एजेन्डा छ नि त मित्रहरू, किनभने तपाईँहरूले अहिले जुन किसिमको कन्टेन्ट बेचिरहनु भएको छ सोसियल मिडियालाई म स्यालुट गर्न चाहन्छु, तपाईँहरूले राम्रो सन्देश दिनुभएको छ। युट्युब च्यानल मार्फत तपाईँहरूले जुन किसिमको देश र जनताको प्रति इमान्दारिताका साथ खबरदारी गरिरहनु भएको छ नि, म के भन्छु भन्दाखेरि आज हामी जुन अवस्थामा छौँ, अब हामीले समय सापेक्ष भएर सोचौँ, गम्भीर भएर सोचौँ।
मिडियाका पर्सनालिटीमा पनि धेरै प्रतिस्पर्धा हुँदो रहेछ नि। तपाईँले प्रधानमन्त्रीको अन्तर्वार्ता लिएपछि रवि लामिछाने रिसाउनु भयो अरे नि,
होइन, रिसाउनु दिनु, सुन्नुहोस्, म त्यतातिर जानै चाहन्न, म एउटा सकारात्मक सोच राख्छु।
त्यसपछि भारतीय पत्रकार आरोप गर्नुभयो होला।
होइन, गर्न दिनुहोस्, प्रधानमन्त्रीको अन्तर्वार्ता तपाईँले पनि लिन सक्नुहुन्छ प्रक्रियामा जाँदाखेरि, त्यसरी त्यो ठुलो कुरै होइन। पत्रकारको लागि प्रधानमन्त्रीको नेताको अन्तर्वार्ता लिनु ठुलो कुरा होइन, म त्यसरी मेरो कामै अन्तर्वार्ता लिने हो।
तर रविजी त मलाई दिएन, धौलालाई दियो भनेर चाहिँ उहाँ भनिरहनुहुन्छ नि त, किन यस्तो पार्नुहुन्छ तपाईँ?
मलाई भन्न दिनुहोस्, त्यतातिर म टिका टिप्पणी गर्न चाहन्न, म नकारात्मक कुरै गर्न चाहन्न, किन भन्दाखेरि पत्रकारिता भने पनि सकारात्मक सोच छ। म के भन्छु भन्दाखेरि नेपाली पत्रकारितामा छ नि अहिले राजनीतिक विषयवस्तु सबैभन्दा ठुलो बिकाउ एजेन्डा हो। राजनीति तातेको छ, जनताहरू के हुन्छ भने प्रत्येक क्षण हेरिरहेका छन्। हामीले सही सूचना सम्प्रेषण गर्न सक्यौँ भने हामी सफल हुन्छौँ। र मेरो आग्रह छ तपाईँहरूलाई, तपाईँहरूको पुस्तालाई, नेपाली पत्रकारितालाई, अब यो देश सङ्कटमा छ, यो सङ्कटको भएको बेलामा हामी सबै मिल्नुपर्छ र हामीले सबैलाई मिलाउन प्रयत्न गर्नुपर्छ। र अब केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा बस्न सक्नु सबैलाई थाहा छ।
यो चुनाव हुन्छ होला त, के लाग्छ? प्रधानमन्त्रीको चुनाव हुन्छ भन्नु
अदालतको निर्णय पर्ख्यौँ न हामी, अदालतले जे भन्छ त्यो मान्नै पर्छ। विधिको शासन कानुनी राज्यको पक्षमा छु म। सर्वोच्च अदालत भनेको जनताको ढुकढुकी हो। अझै पनि न्यायमूर्तिहरूले छ नि जनताको आस्थाको धरोहर हो सर्वोच्च भनेको। मलाई विश्वास छ जनताका न्यायमूर्तिहरूले निर्णय गर्दाखेरि ऐन कानुन संविधान पल्टाएर अध्ययन गरेर निर्णय गर्नु होला नि त, फैसला गर्नु होला नि त। त्यसैले म अदालतको निर्णय आउन दिनुहोस्, तर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग भएको मान्छे म। हामी निर्वाचनको विकल्प खोज्नु हुँदैन, तर अदालतको निर्णय आइसकेपछि निर्वाचनमा मुलुक गयो भने अथवा संसद पुनर्स्थापना भयो भने त्यसका धेरै अप्सनहरू छन्, विकल्पहरू छन्। त्यो अदालतमा छ, सबैको ध्यान अहिले अदालतमा छ। अदालतको कोर्टमा बल छ। अदालतले कसको पक्षमा निर्णय गर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा गर्छ कि चुनावको पक्षमा गर्छ कि प्रचण्ड माधवको नेपालको पक्षमा गर्छ कि, त्यो हेर्न बाँकी छ। अदालतलाई हामीले आजको दिनमा दबाब दिनु पनि हुँदैन। न्यायमूर्तिहरू एकदम अध्ययनशील हुनुहुन्छ। अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरले सबै कुरा बुझ्नु भएको छ, मलाई विश्वास छ। नेपालको संविधानको व्याख्याता भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले गर्ने व्याख्यालाई कसैले चुनौती दिन सक्दैन। अदालतको निर्णय नमान्ने को छ? मलाई देखाउनुहोस् एकजना मान्छे।
अन्तिममा धमलाजीले अब फेरि फिल्म बनाउनु लाग्नु भएको चर्चा आज
मैले बनाएको होइन, एल्जाजीले अरूको फिल्ममा खेल्न लाग्नु भएको हो, दीपक श्रेष्ठले बनाउनु भएको फिल्ममा उहाँलाई त्यहाँ चाहिँ नायिकाको रूपमा लिएको छ। एल्जाजी आफै पोख्त हुनुहुन्छ। उहाँले चाहिँ अरूको फिल्ममा खेल्नको लागि धेरै अफर आएको थियो, त्यसैले उहाँले दीपक श्रेष्ठको फिल्ममा खेल्न लाग्नु भएको। मैले फिल्म बनाउन चाहन्न, म अहिले फिल्म बनाउने पक्षमा पनि छैन, मलाई फिल्म बनाउने समय पनि छैन। मलाई तपाईँहरूको माया चाहिएको छ। मैले पत्रकारितामा
एलजेजीको बिजीपन र उहाँको कामले तपाईँहरूमा सम्बन्धमा चिसोपन केही आएको छ छैन?
केही आउँदैन। हाम्रो यति समझदारी छ नि, विवाह गरेको दिनदेखि आजसम्म हाम्रो बिचमा कुनै समझदारी छैन। हामी यति एक आपसमा विश्वासले नै हल्ला आउनु दिनुहोस्।
तर मिडियामा किन हल्लाउँछ त यस्तो खतरा?
हल्लाले के गर्छ? हल्लै हल्लाको देश हो भने होइन, कसले भने? भूमि सर्जनले भने होइन। त्यसैले हल्ला हुन दिनुहोस्।
माया गर्नुहुन्छ एलिजा तपाईँ धेरै परिवारप्रति समय
एकदम म धेरै माया गर्छु, एकदम समय पनि दिन्छु म। मैले दिनुपर्छ। अहिले म व्यस्त छु, तर समय म्यानेज गर्नुपर्छ। मैले परिवारलाई सदस्य कसलाई दिने? मैले परिवारको लागि काम गरेको होइन, मेरो श्रीमतीको लागि काम गरेको होइन। तर मेरो सोच के छ भने म देश र जनताको साझा मान्छे पनि हो। मेरो दायित्व समाजप्रति पनि छ, देशप्रति पनि छ। मैले म्यानेज गर्नुपर्छ। एल्जाजीलाई समय दिनुपर्छ, मेरो श्रीमतीलाई, मेरो छोरी एरिकालाई, छोरा एरिकलाई, सबैलाई दिनुपर्छ। तर मैले समय दिन पाएको छैन। तपाईँहरूको प्रश्नहरू आउँछ बेला बेलामा, तर हाम्रो सम्बन्ध बिग्रेको छैन।
समस्या केही छैन।
Thank you.
समय हो होइन, यो ट्रान्जिसन फेज हो जस्तो लाग्छ मलाई र यसले अवश्य पनि केही परिवर्तनका चिजहरू हो र केही रिजल्ट आउनुभन्दा अगाडिको सानो उथलपुथल हो र हामी होपफुल छौँ कि हामी पोजिटिभ एटिट्युड राखौँ, सबैजना सकारात्मक सोचले अगाडि बढ्छौँ, कसैमाथि धेरै शङ्का उपशङ्का नगरौँ, बस चिजबिज।
होइन, कलाकारले हरेक तर र तब्काका व्यक्तिहरूलाई सम्बोधन पनि गर्नुभएको छ। तपाईँले हरेक माध्यमबाट नेपाली जनताहरूलाई पनि सम्बोधन गर्नुभएको छ। यो अवस्थामा कलाकारहरू अलिकति बोल्न छाडे, देश यस्तो खस्किरहेको सङ्कट गहिरिँदै जाँदा किन कलाकार बोलेनन् भन्ने त तपाईँहरूमा आरोप छ नि त।
होइन, हामीले के भयो आरोप त्यो म सिधै नकार्छु, किन भन्दाखेरि यो तपाईँको माइकबाट, तपाईँको मुखारबिन्दुबाट आएको आरोप हो। म प्रत्येक हप्ता टेलिभिजनको मार्फत बोलिरहेको छु र आजकल अभिनेताभन्दा नेता बोलेको बढी सुनिरहिएको छ होइन।
केपी शर्मा ओलीलाई सङ्केत गर्दै हुनुहुन्छ तपाईँले।
सबै मैले त्यो तपाईँको सङ्केत होला, मलाई तपाईँले दिएको नाम थोपर्ने कोसिस नगर्नु होला होइन। त्यसकारण मैले चाहिँ के भनेको छु भन्दाखेरि let's be positive, सबैजना सकारात्मक तरिकाले जाउँ, केही न केही रिजल्ट आउनको लागि नै यो चिजको उथलपुथल भइरहेको होला। Hopefully it will come up with the एउटा राम्रो रिजल्ट। त्यति
होइन, हरेक देशका कलाकारले राजनीतिप्रति चिन्ता मात्र होइन, चिन्तन पनि गर्छन्। तपाईँ एक कलाकार हो जसले राजनीतिलाई नजिकबाट पनि निहाल्नु भएको छ, देश समृद्धिको यात्रामा जानुपर्छ भनेर भन्नुहुन्छ। केपी शर्मा ओली समृद्धिको यात्रामा हुनुहुन्छ सन्दीपजी, तपाईँले विश्लेषण गर्दाखेरि
म के I don't want to comment. म न केपी सरको बारेमा बोल्न चाहन्छु न प्रचण्ड सरको बारेमा बोल्न चाहन्छु। बोल्ने माध्यम फरक होला, म बोल्ने चिजहरू म प्रत्येक बिहिबार 9 बजे आफ्नो कार्यक्रमबाट बोलिहाल्छु होइन।
होइन, तपाईँको बोली त साँच्चीकै 3 करोड नेपालीले गहन रूपमा हेर्नुहुन्छ, सुन्नुहुन्छ, मनन गर्नुहुन्छ। तपाईँले सम्बोधन गरिदिनुहोस् न, देशको अवस्था खस्किरहँदा केपी शर्मा ओलीले के गर्नुपर्छ अब?
होइन यसो होइन, म मेरो ल्याकत छ र केपी शर्मा सरलाई चाहिँ सुझाव दिन म एउटा सानो कलाकार, हास्य कलाकार, हास्य विधामा मभन्दा उहाँ पोख्त हुनुहुन्छ होइन। त्यसकारण मैले मभन्दा चाहिँ हरेक चिजले क्वालिटी भएका जान्ने बुझ्ने मान्छेलाई सुझाव दिन सक्दैन होइन। तर म यति मात्रै कामना गर्न चाहन्छु कि बस एउटा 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 यस्तो माहौल बनोस् जहाँ चाहिँ एकअर्कालाई शङ्का गर्ने वातावरण नहोस्, सहज तरिकाको वातावरण होस्, मेलमिलापको वातावरण होस्, राष्ट्रियताको वातावरण होस् र सबैले भनौँ न केपी शर्मा सरले, हाम्रो प्रधानमन्त्रीले पनि आफ्नो जीवनकालको त्यत्रो चाहिँ भरपुर जेल जीवन त्यही त त्यो बिताएको यही देशको लागि हो।
14 वर्ष जेल जीवन बिताउनु भयो गणतन्त्र लोकतन्त्रको लागि।
कमरेड प्रचण्ड लिएर भनौँ न माधव नेपाल सरहरूले पनि त्यत्रो आफ्नो जीवनकालको सङ्घर्ष यही देशको लागि गरेको भन्दाखेरि अब अहिले सङ्घर्ष गर्ने बिचमै सङ्घर्ष भइरहेको अवस्थामा चाहिँ उहाँहरूको मेलमिलाप होस् होइन, सबै एउटा भन्छ नि पोजिटिभिटी आओस् र चाहिँ अब सबैले सबैलाई चाहिँ सकारात्मक दृष्टिकोणले हेर्नुभयो भने यो चिजबिज ठिक हुन्छ।
सन्दिप सर, तपाईँ एकदमै प्रष्ट वक्ता पनि हो। अहिलेको परिवेशलाई हेर्दाखेरि तपाईँले कलाकारिता क्षेत्रबाट धेरै जनताहरू, धेरै दर्शकहरूलाई खुसी पनि पार्नु भएको छ, साँच्चीको हँसाउनु भएको छ।
म यस्तो म यो बिच म
यो अवस्थामा जनतालाई हँसाउनु कतिको सहज छ, कतिको गाह्रो छ?
एकदमै सहज छ नि कि नहाँसिरहेको जनता छन् होइन, खुसी नभएर त अपर्च्युनिटी भयो भने, खुसी भइरहेको त हामीले खुसी पार्नै पर्थेन, घर घरमा बसेर खुसी हुन्थे होइन।
खुसी छन् जनता यति बेला?
अलिकति दुःखी छन् भने हामीले अलिअलि कोसिस गरिरहेको छौँ, त्यति मात्रै हो। Thank you very much. र तपाईँहरू सबैलाई चाहिँ अब यही भन्न चाहन्छु कि तपाईँहरू सबैजना देशको निमित्त अहोरात्र खटिने पात्रहरूमध्येको एउटा पात्र हो। तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्दाखेरि कसैको पक्ष कसैको विपक्ष भन्दा पनि
होइन, निष्पक्ष ढङ्गबाट पत्रकारिता लाग्नुपर्छ, पत्रकारहरू अगाडि बढ्नुपर्छ।
मैले त्यो म भन्न चाहिरहेको छु, त्यसकारण त्यसरी जाओस् भन्ने मेरो पनि इच्छा हो। किन भन्दाखेरि हेर्नुहोस्, पत्रकारिता मिडिया भनेको फ्युल हो क्या, तपाईँ कसरी सल्काउनुहुन्छ, ए हो ऊर्जा हो, त्यही त नेपालीमा होइन, मैले इङ्ग्लिसमा भने उहाँले नेपालीमा भन्नुभयो।
इन्धन हो, इनर्जी, ऊर्जा हो।
त्यो फ्युललाई चाहिँ जस्तो कस्तो भने सलाइको काठी कोर्दाखेरि घर उज्यालो बनाउने भनेर कोर्ने कि घर बाल्ने भनेर कोर्ने, त्यसमा चाहिँ हामी सबैजना सचेत हौँ। I think
सन्दिप हाँस्नुपर्छ, जिन्दगीमा बाँच्नुपर्छ भन्ने सिद्धान्तसहित, दर्शनसहित तपाईँ अगाडि बढिरहनु भएको छ। जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई, तपाईँलाई मनमा सजाउने नेपालीहरूलाई, तपाईँप्रति आस्था राख्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
यस यो कुरा चाहिँ राम्रो कुरा भन्नुभयो, हाँस्नुहोस्, किन भन्दाखेरि जसले हाँस्न जान्दैन त्यसले जिन्दगी बाँच्न जान्दैन र हाँस्ने कारणहरू यत्र त्यत्र नखोज्नु होला, आफैभित्र खोज्नु होला, जीवन बडा सहज हुन्छ। Thank you.